अब हामीले चाहिँ वास्तवमा बजेटको आकारका बारेमा छलफल गर्न सुरु गरिसकेका छौँ। स्रोतको अनुमान, खर्चको अनुमान र बजेटको आकारको अनुमानतर्फ हामीहरू चाहिँ सम्बन्धित निकायहरूले छलफल गर्न प्रारम्भ गरिसकेको अवस्था छ र हामी अब आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा जुट्नुपर्ने बेला आइसकेको छ। सँगसँगै म यहाँहरूलाई बताउन चाहन्छु, हामी बजेट कार्यान्वयनको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको मध्यावधि समीक्षाको पनि बिन्दुमा छौँ। मध्यावधि समीक्षामा प्रवेश गरिरहँदा मैले यस्तो स्थिति देखिरहेको छु कि वास्तवमा यद्यपि मध्यावधि समीक्षा सकिएपछि व्यवस्थित प्रतिवेदनका साथ हामी सञ्चारकर्मीहरूसँग पनि आउनेछौँ, देशवासीहरूका सामुन्ने पनि हामीले बजेट कार्यान्वयनमा यो चाहिँ 6 महिनामा हामीले कस्तो अनुभव आर्जन गऱ्यौँ ती चिजहरू लिएर हामी प्रस्तुत हुनेछौँ। तर वास्तवमा अत्यन्तै गम्भीर र सिरियस प्रकारका अनुभवहरू चाहिँ हामीले यस बिचमा आर्जन गरेका छौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु र ती चिजहरूलाई पनि हामी मध्यावधि समीक्षामा सूत्रबद्ध गर्दैछौँ र आगामी वर्षको बजेट निर्माणको एउटा आधारका रूपमा त्यसलाई अघि ग्रहण गर्दैछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। र खास गरिकन म यहाँलाई के बताउँ भन्दाखेरि हामीले संविधान निर्माण गरेका छौँ, संविधान सभाबाट संविधान निर्माण गरेका छौँ। संविधान निर्माणमा हामीले मेन्सन गरेको एउटा महत्त्वपूर्ण विषय सङ्घीयता छ। सङ्घीयतामा तीन तहको जनतन्त्रका तीन तहको सरकार छ, स्थानीय तहमा पनि सरकार छ, प्रदेश तहमा सरकार छ, सङ्घीय सरकार छ। ती स्थानीय तहको सरकारले के कस्ता अधिकारहरू प्रयोग गर्न सक्छ, उसका प्रदेशको प्रादेशिक सरकारले के कस्ता अधिकारहरू प्रयोग गर्न सक्छ, प्रदेशले प्रदेशका अधिकार के हुन्, स्थानीय तहका अधिकार के हुन्, सङ्घीय संसदका सरकारका अधिकारहरू के हुन् भन्ने कुरा हामीले संविधानमा प्रश्न उल्लेख गरेका छौँ। तर अहिले हाम्रो बजेट व्यवस्थापनको, बजेट विन्यासको, बजेट विनियोजनको अवस्था कस्तो छ भनेदेखि वास्तवमा हामी त्यो सङ्घीयताको मर्मलाई अनुसरणै गरेका छैनौँ। हामी सङ्घीयताको मर्म अनुकूलको हाम्रो विन्यास छैन। पालिकाले गर्ने, पालिकाले गर्नुपर्ने, संविधानले पालिकाले गर्छ भनेर किटान गरिएका प्रकृतिका हजारौँ हजार योजनाहरू सङ्घीय सरकारले गर्ने भनेर सूचीकृत गरिएको छ र त्यस हिसाबले बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले गर्ने भनेर चाहिँ गर्नुपर्ने प्रकृतिका सयौँ सय योजनाहरू सङ्घीय सरकारले गर्ने भनेर सूचीकृत गरिएको छ र बजेट विन्यासमा यो प्रकारको स्थिति छ।